11 जनजातिको मुद्दा छिराउनु, प्रेसर कुकरमा ढुङ्गा हालेर पसाएको छ एमपीले, एक दुईजना नेताहरूले हुनु आँटेको छ, हुनु आँटेको छ भन्छ नि, ढुङ्गा कहिले पाक्छ? पाक्दैन नि त। म तामाङ हो, हामी ट्राइबल भयौँ, तर तामाङ ट्राइबल कसरी भयो मलाई सोध्नुहोस् न, कसरी पास बन्छ? साह्रो छ यो, सजिलो हो। सिक्स सेड्युल, सिक्स सेड्युलमा आउनुहोस् न। 1931को सेन्ससको कुरा गर्नुभयो त केएन दाजुले, 31 मात्रै होइन, 21, 1911, 1901, 1941, 41सम्म हिल ट्र्याक्ट देखाएको छ हामीलाई। 51को सेन्सस मात्रै अलग्गै बनाएको छ त। केएन दाजुले रहेछ, हामी त्यहाँसम्म त 41सम्म त हामी गाई थिएछौँ नि त। 51मा आएर हामी गोरु बनाएको रहेछ, गधा बनाएको रहेछ। त्यो छ। र 11 जनजातिको तपाईँहरूलाई डिसहार्टन गर्न चाहेको होइन। तपाईँहरूले पनि रिसर्च गरेर कोष खास गरेर हेर्नुहोस्। तपाईँहरूलाई एउटा इलेक्सनको मुद्दा, एउटा गोटी मात्रै बनाउँदैछ। कसैले भन्छ प्याकेजमा लैजाऊ, यो त असम्भव कुरा हो नि त। प्याकेज पनि कहिले हुन्छ? स्टेट देश चलाउने होम मिनिस्टरले कुनै पनि सेन्टेन्स बोल्दाखेरि त्यो जोक्स जस्तो कहिले बोल्छ? 11 जनजाति प्याकेजमा लैजाऊ, त्यो जोक्स जस्तो सुन्छ नि, जोक्स जस्तो।